आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत हुँदैछ। कमजोर अर्थतन्त्रलाई सुधार गर्ने र आम नागरिकमा बढ्दो निराशालाई चिर्ने कार्यक्रम आउने अपेक्षा त छँदैछ। रोजगारी सिर्जना, उत्पादन र उद्यमशीलतालाई प्रोत्साहन हुने बजेट आउँछ कि आउँदैन, यिनै विषयमा कुरा गर्न मधेश प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डा सोहन साह र कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष डा राजेन्द्र अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा सोहनजी, आज आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत हुँदैछ, यसमा तपाईहरूको अपेक्षा के छ?
दुईटा कुरा चाहिँ तीनवटा चाहिँ कुरा चाहिँ हाम्रो चाहिँ ठुलै अपेक्षा चाहिँ र हामीले यो पटक पटक चाहिँ सङ्घ सरकारसँग चाहिँ विभिन्न माध्यमले चाहिँ भनिरहेको। पहिलो भनेको चाहिँ हामीले धेरै पहिलेदेखि नै भनिरहेको कुरा भनेको यो मधेश प्रदेशले चाहिँ फिड the nation campaign है र मधेसले चाहिँ देशलाई खुवाउनुपर्छ भन्ने अभिभाराका साथ चाहिँ मधेश प्रदेश चाहिँ आएको रहेछ। यसको मतलब हो कि हामी कृषिमा चाहिँ युगान्तकारी परिवर्तन चाहिँ मधेश प्रदेशबाट चाहिँ भयो भने चाहिँ यो खास चाहिँ यो आयातमूलक कुराहरूलाई चाहिँ घटाउनको लागि र मधेसबाट चाहिँ देशै चाहिँ फिड the nation क्याम्पेनबाट चाहिँ सबल हुन्छ भन्ने चाहिँ आकांक्षाको साथ चाहिँ मधेश प्रदेश चाहिँ अगाडि बढेको छ। तर त्यो हेर्नुभयो भने चाहिँ बजेट र हामीले चाहिँ कतै न कतै चाहिँ सँगसँग चाहिँ अपेक्षा गरेका रहेछौँ कि मधेश प्रदेशको चाहिँ यो फिड the nation क्याम्पेनमा चाहिँ सङ्घ सरकारको चाहिँ अलिकति ठुलो सहयोग होस् भन्ने चाहिँ अपेक्षा चाहिँ गरेका छौँ। किनभने हाम्रो मन्त्रालयको सिलिङ भनेको चाहिँ झन्डै झन्डै चाहिँ 2 अर्ब 20 करोड र अब चाहिँ अलिकति हामी सिलिङ त्यसलाई झन् प्रायोरिटी गरेर चाहिँ 3 अर्बसम्म चाहिँ गर्न चाहिँ सकिएला। तर यसले चाहिँ यो अभिभारा पुरा हुँदैन र सङ्घ सरकारले चाहिँ यसमा चाहिँ ठुलो रूपले चाहिँ सघाइ अलिकति चाहिँ टेवा पुर्याइदिनु भने चाहिँ हामी चाहिँ देशलाई नै खानाको चाहिँ फिड the nation campaign मार्फत चाहिँ आपूर्ति गर्नको लागि चाहिँ मधेस तयार चाहिँ मधेस सरकार चाहिँ त्यसरी नै रेडी भइरहेको अवस्था चाहिँ छ। दोस्रो कुरा भनेको चाहिँ सबैभन्दा धेरै हाम्रो दिगो विकास लक्ष्य चाहिँ च्यालेन्ज रहेछ र दिगो विकास लक्ष्यको चाहिँ च्यालेन्जलाई चाहिँ हेर्नुभयो भने चाहिँ त्यसको सबैभन्दा ठुलो चाहिँ कारण भनेको मधेश प्रदेश हो। किनभने हाम्रो चाहिँ यो आर्थिक सूचकाङ्क, सामाजिक सूचकाङ्क, यो एसडिआई इन्डेक्स यिनीहरूमा चाहिँ हाम्रो कमजोर उपस्थिति भएकोले चाहिँ समग्र देशकै चाहिँ त्यो लक्ष्य चाहिँ दिगो विकास लक्ष्यलाई चाहिँ प्रोपोर्सनेट रूपले चाहिँ अनुपातिक रूपले चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ। र खास गरिकन शिक्षामा मधेश प्रदेश चाहिँ साक्षरता दरले पनि हेर्नुभयो भने या अन्य किसिमले पनि हेर्नुभयो भने चाहिँ शिक्षामा चाहिँ आमूल परिवर्तन चाहिँ गर्नुपर्ने रहेछ। तर समस्या के रहेछ भने थुप्रै शिक्षाका कुराहरू चाहिँ स्थानीय तहमा गएका रहेछन्, थुप्रै चाहिँ सङ्घ सरकारमै रहेछ। तर सबैभन्दा धेरै चाहिँ प्रेसर यो मधेस प्रदेशको शिक्षा सुधार्नुपर्छ भनेर जनस्तरबाट जुन प्रेसर जुन छ त्यो चाहिँ सबैभन्दा धेरै चाहिँ मधेस सरकारले चाहिँ बेहोरिरहेको रहेछ। र त्यसमा पनि हामीले चाहिँ चाहेका छौँ कि सङ्घ सरकारले चाहिँ कमसेकम शिक्षा ऐन बनाइदियोस् होइन, ताकि प्रदेशले गर्नुपर्ने काम के हो त्यो चाहिँ थाहा पाऊँ होइन, त्यसले चाहिँ कार्य विशिष्टीकरणमा चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ र शिक्षामा पनि मधेस प्रदेशमा चाहिँ प्रायोरिटीमा चाहिँ लगानी हुनुपर्छ भनेर चाहिँ भनेका रहेछौँ। त्यसो पनि हामीले चाहिँ भनिरहेका रहेछौँ, एकदम हामीले चाहिँ गरिरहेका रहेछौँ। यो कुपोषण, यो स्वास्थ्यसँग चाहिँ स्वास्थ्यको समस्यामा चाहिँ सबैभन्दा बढी ठुलो समस्या भनेको चाहिँ कुपोषणको समस्या चाहिँ देखिन्छ।
सोहनजी, तपाईँकोमा म फेरि आउँछु। राजेन्द्रजी, अहिले अर्थतन्त्र निराशाजनक अवस्थामा छ, सुधार गर्नुपर्ने स्थिति पनि देखिन्छ। सुधारका कार्यक्रम ल्याउनु पर्ने अवस्थामा यो बजेटको प्राथमिकता के हुनुपर्छ, तपाईँहरूको अपेक्षा के हो?
सबैभन्दा पहिला हाम्रो सङ्घीयतालाई बलियो बनाउने किसिमको बजेट आउनुपर्छ भन्ने हामीलाई लागेको छ। अब संरचना तयार गरिदिएको छ, तर त्यो अनुसारको स्रोतको परिचालन, स्रोतको व्यवस्थापन नहुँदाखेरि प्रदेश सरकारहरू अहिले निराश अवस्थामा रहेका छन्। अब प्रदेश सरकारहरूलाई सक्रियताका साथ अगाडि बढाउनको लागि, जनअपेक्षा अनुसार काम गर्नको लागि प्रदेश सरकारलाई मजबुत बनाउने हिसाबको बजेट चाहिँ संसदमा आज पेश हुनुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हामीसँग अहिले प्रदेशमा पनि यो प्रोजेक्ट ब्याङ्क, आयोजना ब्याङ्क सुरु भइसकेको छ। केन्द्रमा पनि राष्ट्रिय योजना आयोगले आयोजना ब्याङ्क सञ्चालन गरिसकेको छ। र कानुनमा के भनिएको छ भने 3 करोडभन्दा मुनिका आयोजना सङ्घले सञ्चालन गर्ने छैन। भनेपछि 3 करोडभन्दा मुनिका आयोजनाहरूलाई प्रदेशलाई हस्तान्तरण गर्नुपर्छ, किनभने प्रदेशसँग संरचना पनि छ। र अहिलेको हाम्रो विगतको ट्रेन्डलाई हेर्दाखेरि हाम्रो पुँजीगत खर्चको 80% भन्दा बढी चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रो कोशी प्रदेशले त्यो पर्फर्मेन्स दिन सकेको छ, तर सङ्घको पनि त्यो पर्फर्मेन्स देखिन्न। त्यसकारण यो आयोजना ब्याङ्कलाई इमान्दारिताका साथ कार्यान्वयन गरोस् सङ्घ सरकारले र 3 करोडभन्दा मुनिका आयोजनाहरूलाई चाहिँ प्रदेश सरकारलाई सञ्चालन गर्न दियोस् र हामी पनि प्रदेश सरकारले पनि 50 लाखभन्दा मुनिका आयोजनाहरू स्थानीय तहलाई हस्तान्तरण गर्ने, वित्तीय हस्तान्तरण गर्ने योजना रहेको छ। त्यो मुताबिक सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा अघि सोहनजीले पनि भनिसक्नु भएको छ,
अब जस्तो कि राजेन्द्रजी, जस्तो अहिले प्रदेशको काम कारबाही हेर्ने हो भने एकदमै फितलो कमजोर देखिएको छ। प्रदेश सरकारकोलाई अझै चुस्त दुरुस्त बनाउन जस्तो कि यो बजेटमा के के आउनुपर्छ, के के कार्यक्रमहरू समेट्ने?
यो बजेटमा यहाँको कर्मचारी तन्त्र सचिवलाई चाहिँ केन्द्रबाट खटाउने अनि 2 महिना आउने अनि त्यस पछाडि सरुवा लिएर जाने अथवा रिटायर हुने यो पद्धतिको विकास भइरहेको छ। यसको अन्त्य गर्नुपर्छ, बजेट मार्फत अन्त्य गर्नुपर्छ। किनभने आफ्नो कर्मचारी तन्त्र काम सम्पादन हुन सकेको छैन। अब सचिव रिक्त भएर उपसचिवले, निमित्त सचिवले कार्य सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसलाई बजेटबाटै व्यवस्था गर्नुपर्छ। अब प्रदेशले आफै सचिवहरू व्यवस्थापन गर्न सक्ने त्यो क्षमताको विकास हामीले गर्न सकेनौँ भने हाम्रो सङ्घीयता मजबुत हुन सक्दैन, प्रदेश सरकारहरूको पर्फर्मेन्स राम्रो गर्न सकिन्न।
सोहनजी, सङ्घ र प्रदेशबीच एक किसिमको दूरी पनि देखिन्छ, अघि राजेन्द्रजीले पनि भन्दै हुनुहुन्थ्यो, यो बजेटले त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्छ कि गर्दैन?
सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको वित्तीय हस्तान्तरण नै हो, जसले चाहिँ अन्तर्त हाम्रो संविधानको 232 यो समन्वय, सहकार्य र सहअस्तित्व चाहिँ एकदमै इम्पोर्टेन्ट शब्द हो। सहकार्य समन्वयसँग सहअस्तित्वको चाहिँ अवधारणाले चाहिँ हामीलाई चाहिँ दिशानिर्देश चाहिँ गरेको रहेछ। र सबैभन्दा ठुलो कुरा वित्तीय हस्तान्तरण हो। तपाईँले चाहिँ ध्यान दिनुभयो भने चाहिँ यो बजेट हेर्नुभयो भने चाहिँ तपाईँले 100 रुपियाँमा जम्मा 7 रुपियाँ चाहिँ 7वटा प्रदेशले पाउँछ, जम्मा 7 रुपियाँ है, मुस्किलले त्यो 7 रुपियाँ पनि पुग्दैन है। र त्यसपछि चाहिँ केही पर्सेन्टेज चाहिँ अलिकति बढी चाहिँ मलाई लाग्छ कि 13-14% जतिको होला, त्यति चाहिँ स्थानीय तहले पाउँछ। र अन्य बजेटहरू चाहिँ सबै चाहिँ सङ्घ सरकारले नै गर्ने वित्तीय हस्तान्तरणहरू चाहिँ हो र वित्तीय कुराहरू हो। भन्नुको मतलब हो कि कस्तो भने समन्वय, सहकार्य र सहअस्तित्वको चाहिँ कुरा गर्छौँ, तर यो वित्तीय हस्तान्तरणमा चाहिँ सिंहदरबारबाट चाहिँ त्यो अनुसारको चाहिँ त्यो संहिताको चाहिँ अनुरूप चाहिँ देखिँदैन, जसको कारणले चाहिँ समस्या चाहिँ भएको हो। दोस्रो कुरा भनेको चाहिँ कस्तो भएको छ भने यो अधिकार कतिपय धेरै अधिकारहरू क्रियान्वयन चाहिँ
तर सोहनजी, तपाईँले अघि भर्खर भन्दै हुनुहुन्छ अहिले जस्तो कि 100 रुपियाँमा प्रदेशले पाउने 7 रुपियाँ हो, तर 7 रुपियाँलाई पनि त राम्ररी खर्च गर्न सक्ने अवस्था छैन। त्यो पैसालाई कसरी परिचालन गर्ने, त्यो प्रदेशले त्यसअनुसार काम गर्न सकेको स्थिति त देखिँदैन नि।
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो एक त बजेट कम, एक त त्यो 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 समस्या छ, त्यो सँगसँगै चाहिँ हामीले निजामती ऐन पनि सँगसँगै मागिरहेका रहेछौँ होइन। किनभने यो अहिले भर्खर राजेन्द्र सरले पनि भन्नुभयो यो कर्मचारीको समस्याहरू, हामी त हरेक दिन चाहिँ त्यो समस्यासँग चाहिँ जुधिरहेका रहेछौँ। कमसेकम सङ्घले चाहिँ बनाउनु पर्ने निजामती ऐन पनि बनाएर क्लियर गरिदिनु पर्यो कि यो के गर्ने भनेर। प्रहरी समायोजनका कुराहरू छन्, यस्ता कुराहरूले पनि चाहिँ क्लियर गरिदिनु पर्यो के गर्ने भनेर। कस्तो छ भने कहिलेकाहीँ चाहिँ के छ यो बन्धकमा चाहिँ राख्ने कुराहरू चाहिँ होइन, किनभने चाहिँ संहिताले चाहिँ कानुनहरू मागेको छ, जसमा चाहिँ सङ्घ सरकारसँग अपेक्षा गरेको छ, त्यो पनि चाहिँ नभइदिएकोले चाहिँ हो हाम्रो पनि कार्य सम्पादनलाई चाहिँ सुधार गर्दै लैजाने हो, त्यसमा चाहिँ कुनै पनि त्यसमा डाउट छैन होइन। तर राजेन्द्र सरले नै भनेको जस्तो चाहिँ कतिपय ठाउँमा छ र हामीले सङ्घ सरकारभन्दा पनि मध्य सरकारले या अरू प्रदेश सरकारहरूले चाहिँ केही केही युगान्तकारी र अलिकति इनोभेटिभ योजनाहरू पनि लागेको रहेछ र त्यसलाई कार्य सम्पादन पनि गरिरहेको रहेछ। त्यसलाई चाहिँ त्यस अनुरूप चाहिँ के भन्छ भने कि व्यवस्थापन चाहिँ हाम्रो समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चाहिँ कतै कतै नभइदिएकोले चाहिँ यो अन्तर निकाय, अन्तर तह चाहिँ समन्वयमा चाहिँ हामीलाई चाहिँ गाह्रो भएको हो र यो चाहिँ बजेटले चाहिँ सम्बोधन गर्नुपर्छ योपल्ट।
राजेन्द्रजी, कोशी प्रदेशका उद्योगी व्यवसायीहरूको अहिले यो बजेटमा जे उनीहरूको चाहना छन् त्यो सम्बोधन गर्ने स्थिति छ कि छैन? किनभने तपाईँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, त्यहाँ विभिन्न उद्योगीहरूसँग कुराकानी गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, उहाँहरूको चाहना के पाउनु भएको छ?
औद्योगिक व्यवसायीहरूको चाहना, अब हामी राज्यलाई कर तिरिरहेका छौँ, तर राज्यले हामीलाई त्यो खालको सुविधा दिन सकेको छैन। अब भन्सारमा हाम्रा सामान आएर धेरै दिन अड्किन्छ, यताबाट पठाएका सामानहरू कैयौँ दिन भन्सारमै रहन्छ। त्यसकारण यो भन्सारलाई छिटो क्लियरेन्स गरिदिने पद्धतिको विकास गर्नुपर्छ। त्यसो हुँदा आयात निर्यातमा सहजता हुन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। र यो भन्सारको पर्फर्मेन्स बढाउन अब यहाँ विराटनगर, जोगबनी र काँकरभिट्टामा पनि धेरै सुधारहरू त भएको छ। पहिला हेरिकन हामीले सुधारै भएको छैन, केही पनि भएको छैन भनेर भन्नु हुँदैन पनि, तर जति जुन स्पिरिटमा हुनुपर्ने त्यो काम हुन सकेको छैन र यसले गर्दा पनि व्यापारीहरूमा नैराश्यता आएको छ। र व्यापारीहरूमा अर्को समस्या भनेको दोहोरो करको मार पनि उहाँहरूलाई परेको छ।
राजेन्द्रजी, कस्तो किसिमको नैराश्यता हो? किनभने केही साता अघि भर्खर कोशी प्रदेश सरकारले लगानी सम्मेलन पनि गरेको थियो। विभिन्न उद्योगको लागि, सञ्चालनका लागि, उद्योग मैत्री नीतिको लागि कानुनी संशोधन समेत गरेको थियो, 8वटा जस्तो लाग्छ मलाई।
हो,
तर यस्तो अवस्थामा फेरि अब त्यही उद्योगीहरूको कुरा गर्ने हो भने कहाँ कहाँनिर के के समस्याहरू छन् त्यो समस्या बताइदिनुहोस् न।
अब अहिले पनि वास्तवमा आफ्नो एउटा कानुनहरू परिवर्तन भए यो सही कुरा हो। उहाँहरूलाई चाहिँ सशक्त ढङ्गले कोशीमा र अरू प्रदेशहरूमा पनि उद्योगिक व्यवसायहरूको लगानी सुनिश्चित गर्नका लागि केन्द्र सरकारले गर्नुपर्ने कानुनी परिवर्तनहरू तदारुकताका साथ गरिदिनुपर्छ र कानुनी अल्झनको कारणले गर्दा पनि कतिपय विषयहरूमा उहाँहरू लगानी गर्नलाई सकिरहनु भएको अवस्था छैन। भन्सार क्लियरेन्सका कुराहरू गऱ्यौँ, दोहोरो करका कुराहरू गरियो, यी विषयहरूमा र उद्योगिक व्यवसायीहरूलाई स्वतन्त्र ढङ्गले, सहज ढङ्गले लगानीको वातावरण हुने वातावरण तयार गर्नुपर्छ। ठिक भन्नुभयो, कोशीमा हामीले चाहिँ झन्डै 1.75 खर्ब बराबरको चाहिँ अपेक्षा सहितको, कमिटमेन्ट सहितको लगानी सम्मेलन हामीले गरिसकेका छौँ। तर अब यसलाई कन्टिन्युएसन दिनका लागि केन्द्र सरकारले गर्नुपर्ने कार्यहरू तदारुकताका साथ गर्नुपर्छ। प्रदेश सरकार त हमेसा यी कुराहरू गरेर व्यापारी व्यवसायीहरूलाई को लगानी मैत्री वातावरण यहाँ कोशीमा चाहिँ लगानी भित्र्याउनको लागि आह्वान गरिरहेकै छ। तर केन्द्रबाट धेरै हर्डलहरू छन्, धेरै झन्झटहरू छन्, प्रक्रियाहरू छन्। ती प्रक्रियाहरूलाई सहज ढङ्गले सम्बोधन हुनुपर्छ र यस बजेट मार्फत ती प्रक्रियाहरूलाई हटाएर कोशी लगायत विभिन्न प्रदेशहरूमा लगानीको वातावरण बनाउने जिम्मा केन्द्रीय सरकारको रहन्छ।
सोहनजी, उद्योगीहरू अझै पनि लगानी गर्न हिचकिचाइरहेका छन्, करको मारमा लगानीकर्ताहरू परेका छन्। उद्योग मैत्री कार्यक्रम ल्याउन के गर्नुपर्छ अथवा यो बजेट मार्फत ती उद्योगहरूलाई सम्बोधन हुन सक्छ कि सक्दैन?
हामीले त्यही अपेक्षा गरेका रहेछौँ। यद्यपि हामीले मधेश प्रदेशमा चाहिँ खास गरिकन चाहिँ हामीले दुईटा कुरा चाहिँ भनिरहेका रहेछौँ। हामीलाई चाहिँ उद्योगिक व्यवसायीले चाहिँ भनिरहेको कुरा भनेको चाहिँ एउटा भनेको चाहिँ उद्योग व्यवसायमा लगानी गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ काम गर्ने सिपयुक्त चाहिँ जनशक्तिको चाहिँ अपेक्षा चाहिँ उनीहरूले गरेका रहेछन् र त्यो जनशक्तिमा चाहिँ सरकारले लगानी नगरे अरू कसले गर्ला त भनेर चाहिँ प्रश्न चाहिँ गर्छन्। किनभने सिपयुक्त जनशक्ति चाहियो भने न मेसिन चल्ने हो, एसी ठिक गर्ने मान्छे चाहियो, प्लम्बिङ ठिक गर्ने मान्छे चाहियो, इलेक्ट्रिकल ठिक गर्ने मान्छे चाहियो, होइन, कम्प्युटर इन्जिनियर्सहरू चाहियो, यस्ता सिपयुक्त मान्छेहरू चाहिँ को चाहिँ कमी चाहिँ दिन प्रतिदिन चाहिँ भइरहेको चाहिँ उद्योगीहरूले चाहिँ महसुस गर्दैछन् र त्यसको कारणले चाहिँ एउटा चाहिँ समस्या भएको हो। दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ यो एक्सेस टु फाइनेन्स, यो फेरि ब्याङ्कमा पैसा छ तर त्यो पैसा लिन चाहिँ चाहेका पनि छैनन् एक त, र चाहेका पनि छन् भने त्यसको चाहिँ कस्ट अफ क्यापिटल चाहिँ त्यसको चाहिँ धेरै रहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ कुनै तरिकाले चाहिँ सहुलियत दिन चाहिँ सकेका छैनौँ। मलाई लाग्छ कि यो बजेटले चाहिँ त्यसमा चाहिँ अलिकति यो लोन चाहिँ लिनको लागि चाहिँ अलिकति सहुलियतको कुराहरू चाहिँ गरोस्। तेस्रो कुरा पनि अर्को चाहिँ इम्पोर्टेन्ट छ विनयजी, यो अस्ति भर्खर मैले चाहिँ सुनिरहेको थिएँ, मान्छेले चाहिँ कार किन्नको लागि लोन पाउने, भैँसी किन्नको लागि चाहिँ लोन नपाउने है। त्यो भन्नुको मतलब कतै न कतै चाहिँ हाम्रो वित्तीय प्रणालीमा पनि असमानता चाहिँ छ। त्यस्ता असमानतालाई चाहिँ रोक्नुपर्ने हुन्छ र त्यसले चाहिँ के हुन्छ भने हामीले ठुलालाई मात्र होइन कि मझौला, साना र लघु उद्योगहरूलाई पनि चाहिँ प्रायोरिटीमा चाहिँ दिनुपर्ने हुन्छ र यसले चाहिँ एउटा इकोनोमीमा चाहिँ साइकल चल्छ र त्यो साइकलमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यसैले चाहिँ त्यो चाहिँ बजेटले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ अपेक्षालाई चाहिँ सम्बोधन गर्छ कि भन्ने चाहिँ हामीले चाहिँ आश गरेका रहेछौँ। र अन्य चाहिँ तपाईँको बोर्डरको कुराहरू चाहिँ राजेन्द्र सरले भनिहाल्नुभयो। अहिले वीरगञ्ज चाहिँ सबैभन्दा ठुलो नाका बोर्डर हो अहिले, त्यो चाहिँ अहिले वीरगञ्ज चाहिँ अलिकति व्यवस्थित चाहिँ भएको पक्कै हो। तर त्यहाँ चाहिँ एउटा अर्को पनि समस्या रहेछ, क्वारेन्टाइनको समस्या रहेछ। किनभने हामीले पठाउने जुन सामानहरू छ त्यसको चाहिँ स्ट्यान्डर्ड चाहिँ निर्धारण गरिदिनु पर्ने, मापदण्ड चाहिँ निर्धारण गरिदिनु पर्ने। किनभने आखिर त्यो त आखिर अर्को ठाउँमा गयो भने चाहिँ त्यसमा चाहिँ स्ट्यान्डर्डहरू चाहिन्छ होइन, राम्रो प्याकेजिङ चाहियो, राम्रो स्ट्यान्डर्ड चाहियो, त्यो सेफ हो कि होइन भन्ने कुराहरू चाहियो। यो वर्ल्ड ब्याङ्कको चाहिँ वर्ल्ड WTO को SPS को मेजर्सहरूको कुराहरू हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ यो हाम्रो त हुन त department of quality control, department of food and quality कन्ट्रोलले त गर्छ, तर त्यो चाहिँ मधेश प्रदेशमा चाहिँ झनै सबल चाहिँ गर्नुपर्ने चाहिँ स्थिति चाहिँ देखिन्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद।